सर्वप्रथम म आजको दिनमा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। किन? नोभेम्बर 5 तारिक वर्ड एन्ड लाइफ टेलिभिजन कार्यक्रम न्युज 24 टेलिभिजनबाट हामीले सुरुवात गरेको ठिक 2 वर्ष भयो आज, र वर्ड एन्ड लाइफ रेडियो कार्यक्रम गरेको ठिक 6 वर्ष भयो। र यो अवसरमा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो वर्ड एन्ड लाइफ चर्चका बोर्ड र वर्ड एन्ड लाइफ चर्चका सम्पूर्ण मण्डली परिवार, जसले परमेश्वरको वचन हाम्रो मण्डलीमा मात्रै होइन सारा संसारमा जानुपर्छ भनी मण्डलीको दर्शनलाई पुरा गर्नका लागिलाई प्रभुको वचनको आज्ञाकारितामा रहेर मुट्ठी खोल्नुभयो, आफूले सक्ने भन्दा ज्यादा प्रभुको राज्यमा दिनुभएको छ। हृदयबाट धन्यवाद। आँट गर्दैनन् प्रिय, धेरैले आँट गर्दैनन्, न रेडियोमा न टेलिभिजनमा सुसमाचारको काम गर्नका लागिलाई, तर प्रभुले हाम्रो मण्डलीलाई आँट दिनुभयो। मेरो एकजना मित्र हुनुहुन्छ पास्टर रोहित, उहाँले के भन्नुहुन्छ भने, पास्टर विनय, धेरैजनाकोमा अरू अरू वरदान हुन्छ, तर मेरोमा एउटा स्पेसल वरदान छ, आँट गर्ने वरदान। अनि आजको दिनमा प्रभुले हाम्रो मण्डलीलाई पनि त्यो आँट दिनुभयो। अनि म तपाईँहरू सबैलाई यो पाँचौँ छैटौँ रेडियोको लागिलाई छैटौँ वार्षिक र टेलिभिजनको लागिलाई दोस्रो वार्षिकमा सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो पदम भाइ, जसले जति पनि भिडियो रेकर्डिङ हुँदैछ उहाँले मात्रै गर्नुभएको र हाम्रो अरू भाइहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। प्रभुले हाम्रो मण्डली सबैलाई आशिष दिएका हुन्। जब हामी परमेश्वरको वचन प्रचार गर्दै गर्दाखेरि नि, कहिले प्रचार गर्नका लागि साधन दिँदै गर्दाखेरि नि त्यो व्यक्तिले पनि पाउनुपर्ने परमेश्वरको वचनको अभाव हुँदैन। म स्पष्ट गराउन चाहन्छु, पत्रुसले आफ्नो बोट नि यीशुलाई प्रचार गर्नका लागि लुका 5 अध्यायमा दिएका छन्, तर उसले आफ्नो बोट नि प्रचार गर्नका लागि यीशुलाई दिँदै गर्दाखेरि यीशुले प्रचार गर्नुभयो, अरू व्यक्तिको लागि त पर्याप्त वचन बोल्नुभयो, तर पत्रुसले नि मिठो कुरो के पाए थाहा छ? त्यसको बादमा जाल फाड्ने, नौकै डुब्ने किसिमको आशिष प्राप्त गर्नको लागिलाई नि यीशुबाट ताजा रेमा वचन, अहिलेको वचन प्राप्त गरेको छ। कोही व्यक्तिले पनि प्रभुको वचन संसारभरि सुसमाचारको लागिलाई लिएर जानका लागिलाई उसले दिएको पैसा, उसले दिएको मेहनत, परिश्रम, कुनै पनि कुरा गर्दै गर्दाखेरि नि प्रभुले त्यो व्यक्तिको लागिलाई पनि नि परमेश्वरको शक्तिशाली वचन दिनु नै हुन्छ। त्यो वचनले नि त्यो व्यक्तिहरूको जीवनमा ठुलो महिमाको काम प्रभुले गर्नुहुँदछ। आज हाम्रो चर्चलाई धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। म कति पास्टरहरूबाट सुन्छु है कि पास्टर विनय, हाम्रो त मण्डलीले यो गरौँ न हो भन्दाखेरि आङ्कुशे थापेर बस्छ, हुँदैन, सकिँदैन, पैसा छैन, कहाँबाट सकिन्छ, कसरी गर्नुहुन्छ हो? प्रभुले त्यो गर्ने मन हाम्रो मण्डलीलाई दिनुभएको छ। अनि हाम्रो मण्डली सबैलाई धन्यवाद है, धन्यवाद। रेडियो टेलिभिजनबाट मात्रै आज बिहान मात्रै मसँग कुमार सिंह विष्ट बात गर्दै हुनुहुन्थ्यो र उहाँले युट्युबमा हेर्नुभएको वचन सुनेर कल गर्नुभएछ। अनि उहाँले अचम्मको आशिषको कुरो के सुनाउनु भयो भने, ती स्त्रीले जसले कल गरेका थिइन् त्यो स्त्रीले त्यही समय प्रभुलाई ग्रहण गर्नुभयो। वाह, यसरी पो प्रभुको वचनले काम गर्दैछ। सबैलाई हृदयबाट धन्यवाद। र आज सेकेन्ड टेलिभिजन कार्यक्रमको सेकेन्ड एनिभर्सरी र रेडियो कार्यक्रमको 6th anniversary. प्रभुले सबैलाई आशिष गरेका हुन्। हाम्रो मण्डलीको सबैलाई, विशेष पास्टरनी आमा कौशिलालाई, जसले टेलिभिजनको लागिलाई धेरैवटा एपिसोड रेकर्ड गरिसक्नु भएको छ। प्रभुले सबैलाई आशिष गरेका हुन्। जय मसीह।